दर्शकबिन, चलचित्र मोहरका निर्माताले चलचित्रको आधिकारिक हिजो 23 दिनसम्मको बक्स अफिस कलेक्सन पोस्टर सहित सार्वजनिक गरेका छन्, जुन कलेक्सन हाम्रो प्रेडिक्सन भन्दा पनि बढी आएको छ। यो कुरा भन्दाखेरि मलाई पनि गर्व महसुस भएको छ। चलचित्र आजबाट 24औं दिनमा प्रवेश गरिसकेको छ भने चलचित्रले आज वर्किङ डे सुरु भए तापनि कम सोच प्राप्त गरेको छ र प्राप्त सोचमा पनि राम्रो अकुपेन्सी लिएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ मोहर चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको सस्पेन्स थ्रिलर जनरमा आधारित फिल्मले देउकी प्रथाको कथावस्तु उठान गरेको छ। फिल्मको शीर्ष भूमिकामा हामीले पल शाह, अर्जुन जङशाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पबी लगायतलाई देख्न सक्छौँ। यो फिल्म पहिलो दिन श्रावणको 23 गते नेपालभरि झन्डै 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले दर्शक र समीक्षक दुवैबाट निकै नै राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले चौथो सातामा पनि आफ्नो पकड गुम्न दिएको छैन। दर्शक महानुभावहरू, चलचित्र मोहरसँगै कतिपय नेपाली फिल्म, त्यसै गरी हलिउड, बलिउड तथा साउथ फिल्म पनि प्रदर्शनमा आएर हलबाट पनि उत्रिसकेका छन्। तर मोहर चलचित्रले भने आफ्नो पकड गुम्न दिएको छैन, आफ्नो दबदबा कायम राखेको छ। चलचित्रको प्रतिक्रिया पनि निकै नै सकारात्मक रहेका कारणले फिल्मको कमाई पनि राम्रो आइरहेको हो। चलचित्रको कथावस्तु तथा कलाकारको अभिनयको चौतर्फी तारिफ भएको थियो। झन्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। चलचित्रका निर्माता चुम्बन जङ शाहीले हिजो एक पोस्टर सार्वजनिक गर्दै फिल्मले सुरुवाती 23 दिनमा 5 करोड 42 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, चलचित्र मोहर अलरेडी बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ भने अब सुपर हिटको रोडमा रहेको छ। फिल्मको बक्स अफिसमा आज 24औं दिन चलिरहेको छ। आज आइतबार वर्किङ डे भएका कारणले हिजोको तुलनामा मर्निङको सोदेखि नै ड्रप गएको थियो, त्यो स्वाभाविक नै हो। त्यसैमाथि चौथो साताको चौथो आइतबार चलचित्र यति बेला कम सोचका साथ प्रदर्शन भए तापनि फिल्मले मर्निङको सोमा प्राप्त सोमा 10% अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 15% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै गरी चलचित्रले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20% भन्दा माथिको अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज अर्ली इस्टिमेट आँकडाको हिसाबले 2 देखि 4 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली मोहर चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।